काठमाडौँ हेटौडा जोड्ने छोटो मार्ग अन्तर्गत भीमफेदी गाउँपालिकामा भएको जीप दुर्घटनाका मृतक र घाइतेको पहिचान भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हिजो साँझ भीमफेदी गाउँपालिका 6 जुरी खेतमा ना 1 ज 1778 नम्बरको 9 जना सवार टाटा सुमो जीप सड़कबाट करिब 100 मिटर तल खोल्सामा खसेको थियो। जीपमा 6 जना पुरूष, 1 जना महिला, 1 बालिका र 1 जना बालक थिए। घटनामा 6 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। प्रहरीले दुर्घटनाको 12 घण्टापछि मात्रै मृतक र घाइतेको पहिचान गरेको छ। मृतक 2 जनाको भने अझै पहिचान खुल्न नसकेको मकवानपुरका प्रहरी नायब परीक्षक पुष्कर बोगटीले जानकारी दिनुभएको छ। डीएसपी बोगटीका अनुसार मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका 4 कमल डाँडा बस्ने 40 वर्षीय सविता लम्साल, हेटौडा उपमहानगरपालिका 2 कान्तिपथमा बस्ने 29 वर्षीय निखिल अग्रवाल, भारतको बिहार पटनाका 42 वर्षीय रजनीश कुमार र भारत बिहारको बेगुराइस बस्ने करिब 50 वर्षीय अरविन्द कुमार रहेका छन्। मृतक करिब 35 वर्ष र 40 वर्षका पुरूषको भने पहिचान हुन नसकेको डीएसपी बोगटीले बताउनुभयो। उनीहरूलाई हेटौडा अस्पतालका चिकित्सकले मृत घोषणा गरेका थिए।